Hello guys, this is Tej Kumar. Welcome to my YouTube channel. धेरै पछि फेरि राइड हान्दैछु मैले 220। ओ पानी रहेछ यहाँ, कहाँबाट हान्यो? यहीँबाट हान्दैमा छेउबाट। पानीमा डर लाग्छ मलाई, पानीमा एकछिनमा दह्रो पल्टेछ, त्यही भएर डर लाग्छ। Oh my goodness. Okay, गाउँहरूतिरको अफ रोड त्यस्तै हो, पानी परिरहेको रहेछ, त्यही भएर बाटो चाहिँ अलिक खतरै छ गाइज। बलेर आएको, बलेर हार्यो यार, एउटा सेट त हारिहाल्यो। अब फेरि अर्को ठाउँमा जानु छ। सो अब हामी त्यतातिर भेटौँ न गाइज। गेम राम्रो हुँदै थियो, तर हाम्रो अलिकति के मिलेन के मिलेन क्या, ए हाम्रो स्पाइकहरू चाहिँ स्योर भएन आज। अनि हाम्रो एकदम एकदम गल्ती भनेको चाहिँ हाम्रो आज सर्भिस हान्ने बेलामा सब केटाहरूले बाहिर हान्यो, त्यसमा चाहिँ एकदम ठुलो एकदम ठुलो मिस्टेक चाहिँ त्यो थियो आजको हाम्रो। अरू त सबै ठिकै थियो, ठिकै छ। कहिले कहिले गेम राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ होइन, अब त्यस्तै त हो नि। अस्ति यही सेटले थर्ड रन अफ भएको, सेकेन्ड रन अफ भएको थियो दसैँमा। अब यसपालि चाहिँ हामी यहाँ चाहिँ चुक्न पुग्यो। सो नेक्स्ट गेम होप होइन राम्रो हुन्छ। अलराइट गाइज, बाटो यो बाइकको ब्रेकमा अलिक प्रब्लम रहेछ यार, पछाडिको ब्रेकमा। आफ्टर लङ टाइम हो यार, 22 मन्थ्स, 22 महिनापछि हिजो ट्याक्क एयरपोर्टबाट प्लेनबाट निस्केपछि होइन, एयरपोर्ट पोखराबाट ट्याक्क बाहिर निस्केपछि मैले लिएर आएको। पहिला त अलिकति अप्ठ्यारो फिल भएको थियो, अब हामी धेरै समयपछि चलाएको नि त मैले, तर पछि चाहिँ बिस्तारै चलाउँदै आएपछि चाहिँ त्यस्तो केही भएन। बाइक 2 वर्ष अगाडिको यो बाइक पनि, बाइकको कन्डिसन सिङ्गल ह्यान्ड हो, दाइले मात्र चलाउनु भएको थियो, बाइक कन्डिसनमै रहेछ, केही भएको छैन। सो दामी छ गाइस। अहिलेको समयमा फेरि बाइक छैन भने तपाईँको बुझ्नुहोस् कि के भन्छ। ओ my goodness, हिलो रहेछ यार, पछि हो नि त, यहाँ हिलो छ्याप्छ क्या, यस्तोमा त लास्टै डर लाग्छ नि मलाई त, एक मिस भयो भने चिप्लेको यहाँ, त्यही भएर स्लो जानुपर्छ। ओके ल, हिलो पनि सकियो। के भयो? ल अब यसलाई झ्याउलाएर स्कुटर चलाउने फेरि। ओके, अब कसैलाई चाहिँ बाइक चलाउन एकदम रहर हुन्छ होइन, अब के कुराहरू दिनदिनै चलाउँछ दिनदिनै, अनि वाक्कै लाग्यो होला नि। हामीले चाहिँ रहर पुगेको छैन, हामीले फेरि केटा वाक्कै ल अर्कोलाई दियो। सो अबको vlog by Mister Bhupen Gurung. Alright,
Yes uncle चाहिँ आफ्टर 2 इयर्स नेपाल ब्याक हुनुभएको छ होइन, अनि मिठो तरिकाले राइड हान्नु आउनुभएको छ यहाँ हाम्रो 220 F।
अलि अगाडि ट्याक्क
हामी चाहिँ आज नराम्रो तरिकाले हार्यौँ भनौँ होइन, अब हाम्रै कमजोरीको कारणले हो, के गर्ने त, गेम हो, हारजित भइहाल्छ। यो चाहिँ भ्यू होइन, हब्जी छ, ठिकै छ। ल बाटो चाहिँ
चाहिँ
अब रातो माटो देउसुरे, चिप्लो बाटो देउसुरे, पानी पऱ्यो भने चाहिँ वाइल्ड हुन्छ है बाटो चाहिँ। ल राइडिङ स्किल्स, हाम्रो अङ्कलको राइडिङ स्किल्स चाहिँ नबिर्सिनु भयो रहेछ भन्नु पऱ्यो होइन। ल सर यो हो नि त शैली। ल हामी चाहिँ यहाँ यसो रेस्ट हान्दैछौँ 220। त्यो चाहिँ मेरो डियो, उहाँ सरको फेरि एक्सपल्स ढुक्क आफ्टर लङ टाइमै। त्यो चाहिँ हाम्रो बस्यानीको
हेलो, म आउँछु त,
वेम्बो है है, उयो लभली छ त हौ।
म झरिरहेको छु नि ढुक्क ढुक्क।
ल
ओके गाइस, अलराइट, अब चाहिँ बाटो यस मौसमहरू दामी देखाएको छ, भ्यूहरू हल्का बादलहरू, घाम कहिले लाउने कहिले नलाउने, शीतल छ। पहाड पारी पहाड भिर यार, बाख्रा चाहिँ भएर रहेछ तलतिर ज्याक खोला भने तलतिर न। अब हामी टक्क यो अब हामी तलतिर जानुपर्छ अब होइन, यहाँबाट तलतिर यार यता।
यहाँबाट तलतिर
My goodness, खतरा भिड चाहिँ, भिड अनि बालुवाको बाटो, वान मिस भयो भने त बाइक त के बाँकी रहन्छ त्यहाँ, अनि जान्छ त नि।
टक्क पारामा त्यो बाटो हुँदै wild one miss game finish.
So okay, ठिक छ, अब अर्को ठाउँमा जित्नुपर्छ क्या जसरी पनि।
ठिक छ। Yes, we have to do something.
त्यहाँ चाहिँ okay होस्।
ल है, off road.
हामी चाहिँ अफ राइड राइडर हो क्या, सो हामीले चाहिँ we are challenge, no worries guys, हामी चाहिँ च्यालेन्ज गर्छौँ क्या बाटोसँग।
Yes, oh yes, we have to do something.
so
Yes, we are riders. हामीले यस्तैमा सिकेको हो नि त, त्यही भएर हामीलाई त केही जस्तो लाग्दैन कि होइन। Rider Tuchen sir, rider number 2। यहाँ आउँदै हुनुहुन्छ राइडर नम्बर 1 फेरि। यस यस,
के छ, ठिक छ? ल ल, हिँड हिँड।
बाटो चाहिँ वाइल्ड छ, के गर्नु त अब यस्तै। One miss game finish.
साँघुरो बाटो, टर्निङ बाटो, बेरोको बाटो,
बाटो
यो बाटोमा राइड गर्नु भनेको त्यति चान्चुने कुरा होइन है। ल केटाहरूले, my goodness,
अब फेरि भ्यायो के अरे।
यस्तो गर्नु त भएन केटा हो, यस्तो गऱ्यो भने चाहिँ गाह्रो बनाउँछ है, गाह्रो बनाउँछ।
एकछिन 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 रुक, एकछिन रुक्न, फेरि हामीलाई गाह्रो पार्छ फेरि मित्रहरूले।
अलिक ढिलो जानुपर्छ केटाहरूलाई।
हाम्रो नयाँ राइडर हो कि त्यही भएर हल्का दुःख पनि लागिरह, हारियो, एक रात बसियो, धेरै दिन आइयो नि त, त्यही भएर साह्रै दुःख लागिरह। जुन चाहिँ के भन्छ अरे, एक्स्ट्रा बाहिर बसेर हार्यो भने त के जस्तो नलाउनु रहेछ, आफै खेलेर हार्यो भने नरमाइलो लाउने होइन। मलाई चाहिँ त्यस्तो नरमाइलो चाहिँ खासै लागेन, तर नि त्यहाँ मान्छेहरूलाई बेसी दुःख दिएँ हामीले।
हाऱ्यो भने मन त भइहाल्छ नि, हार भनेको कसैले पनि स्वीकार हुँदैन नि, सबैले जित्नै खाले खेलेको हुन्छ, तर त्यो कुरालाई चाहिँ आफूले हारलाई चाहिँ लिएर अर्कोचोटि नेक्स्ट टाइम चाहिँ होइन will do,
We will win, win, definitely win भनेर खेल्नुपर्छ होइन नेक्स्ट टाइम चाहिँ।
अनि त्यही भएर हारमा जहिले जसको पनि मन दुख्ने हो, किनभने हारमा मन दुख्दैन, हारलाई त्यति उस गर्दैन भने त्यो मान्छे कहिले पनि सक्सेस हुँदैन क्या। हारले नै मान्छेलाई जित बनाउने हो।
यस यस,
सो गाइज, तर हार्यो भन्दा मात्रै धेरै झगडा गर्दै हिँड्ने पनि हुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। एक अर्काले चाहिँ they are fighting, some people fighting is over, so that's not good guys.
खेलभित्र फाइट गर्ने तर बाहिर होइन होइन।
त्यस्तो गर्नु हुँदैन, कोही कोही त्यस्तो हुन्छ क्या, त्यस्तो चाहिँ कहिले नगर्नु। गेम भनेको कहिले कहिले सानो सानो मिस्टेकले पनि गेम चाहिँ बिग्न सक्छ। सो गाइज, स्वीकार गर्नुपर्छ हार जित। ओहो, यता बाटो बनाउँदै हुनुहुँदो रहेछ, कहाँ रहेछ?
यता यताबाट हाल्नु न।
ओहो, त्योबाट हाल्नुपर्ने हो है। तपाईँहरूलाई यसो डिस्टर्ब गरेँ एकछिन,
अरे हाम्रो भैया त यता नि आउनु रहेछ त यार।
भैयाको लागि एक जाओस् न त फेरि।
ल हाम्रो भैया चाहिँ फेरि यार मार्केट नेपाल खाने भयो के अरे भैया। अरे भैयाजी मार्केट खाने भयो के अरे।
भैयाजी, अब ल, पहिला पहिला बिचरा बोकेर हिँड्नु पर्थ्यो, आजभोलि बाइकमा सर एकैछिनमा।
बाइकमा प्रविधि
कति छ हाम्रो technology।
Technology, this is call शैली। फेरि यस्तो
है, अझै भएन, यस्तो गर्दा पनि खुल्छ तल।
यो डबल स्ट्यान्ड हो अरे कि यो, यसलाई होइन काटेर अर्को ठाउँमा वेल्डिङहरू गर्नु मिल्छ अरे के।
डबल सानो क्या, त्यस्तो गर्नु होइन, ओरिजिनल भनेको ओरिजिनल हुन्छ, त्यही भएर त्यस्तो गर्नु राम्रो होइन। ब्रान्ड, कम्पनीको ब्रान्ड सामान भनेको ब्रान्ड नै हो। जब हामीले कुनै पनि सामान रिप्लेस गर्छ त्यसपछि
मोडिफिकेसन हुन्छ।
त्यसमा चाहिँ एकदमै कम्प्लेनहरू आउन सक्छ।
हामी चाहिँ अब लगभग लगभग
डेस्टिनेसनतिर हामी चाहिँ
डेस्टिनेसनमा पुग्नै आँटेका छौँ भनौँ।
केटाहरूले यस्तो डाइट खुवाउँदैन बस्न नसकेन है। ओ अशोक, यस्तो डाइट खाएर नि बल खेल्न नसक्ने हो, के हो पारा? यस्तो खाएपछि चाहिँ अब त्यहाँ चाहिँ बल फुट्नु पऱ्यो है। अशोक कहाँ गयो हाम्रो अर्को यार? चेकआउट हाम्रो कान्छा कहाँ गयो? गाइस फाइनली गेम हारियो होइन, गेम जित्यो भन्नु पनि फाइनली गेम हारियो। अब चाहिँ सकियो गेम। गेम एकदमै कमजोरी रहेछ यार भाइहरूको, हारियो। अब के भन्नु है, एकदम राम्रो भइरहेको थियो गेम, तर पनि हारियो। खासै चित्त बुझ्दो गेम भएन लास्ट गेममा, थर्ड गेममा। फर्स्ट गेम राम्रो भएको थियो, सेकेन्ड गेम पनि राम्रै थियो कम्पिटिसनमै। थर्ड गेममा चाहिँ एकदमै बिग्रियो हाम्रो। अब गेममा धेरै सुधार गर्नुपर्ने छ भाइहरूले, एकदमै बिगाऱ्यो, के गर्नु अब। यहाँ चाहिँ हाम्रो कोच हो फेरि यता। कोच कस्तो भयो क्या आज, खास किन हार्यो क्या भनौँ त कोचसँग इन्टरभ्यू लिनु पऱ्यो।
म त के नबोल्ने,
के भयो यस्तो, किन नबोल्ने?
साथीहरूलाई देखेर
के भयो, कसले बिगाऱ्यो बोल यस्तो, खास के मिलेन हाम्रो?
के मिलेन भन्ने
दुइटै गेम यस्तै भयो आज है, दुई ठाउँको गेम के मिलेन आज, खासमा के मिलेन?
अब खेलाडीलाई दोष दिने हो कि?
ठिक छ ल, अब जानुपर्छ। बाइक पनि पुरै हिलो बाटो मैलो मैलो भयो बाइक। टक्क 2 वर्ष अगाडि किनेर राखेको बाइक, बाइकको कन्डिसन ठिकै रहेछ। जस गाउँहरूतिर पहाडतिर अफ रोड अन रोड 220 खतरा छ। दिन चाहिँ क्लिन भएको छ। अब यो कुन गाउँ हो यो? दामी रहेछ, यो कुन गाउँ हो यो? राम्रो रहेछ, कुन गाउँ हो यो पारी? ओके, अब चाहिँ घर जानुपर्छ हामी। अब फेरि बाटो पनि यस्तो नराम्रो छ यो बाटो, अफ रोड, भिरको बाटो, ढुङ्गा गेग्रोटो है, एकदमै नराम्रो, गाह्रो छ बाटो चाहिँ। त्यही भएर उज्यालोमै जानुपर्छ, राति चाहिँ गाह्रो हुन्छ। कोच आज कोचले पनि बर्बाद बनायो,
म त आजबाट म केही बोल्दिनँ गाउँमा गएर खेल्न खेल्ने जोस नगर्ने।
केही बोल्दैन, बल खेल्न खेल्ने अब कोच नगर्ने। ल ओके छ ल, होइन नेक्स्ट टाइम चाहिँ राम्रो गर्ला नि केटाहरूले फेरि। लु अब चाहिँ लाग्नु पर्यो घरतिर, गेम हारियो। अब दसैँ सकियो, अब भोलि हो, भोलि लास्ट हो। गेम चाहिँ सकियो दसैँको। बाटो चाहिँ खतरनाक छ है गाइस। अब यो बाटो हामी घुम्दै घुम्दै उता पहाडी होइन, पहाडी बाटो जानुपर्ने हो। ओ my goodness, आहा यस्तो भएपछि चाहिँ गाह्रो बनाउँछ क्या। ए बाटो बाटो हो कि सिँढी हो कि थाहा छैन यो। ओइ ओइ आ मास कि दाल। ओके ओइ ओइ ओहो कुन बाटो आयो हामी, यहाँबाट छेउछेउ आयो। वान मिस गेम फिनिस हुन्छ त। My goodness, ओइ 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 के हो यो? बाटो छैन त, ढुङ्गा छ। अरे ओइ my God, डरै लाउँछ। सानो ढुङ्गाले भड्काइदियो भने सकियो। फेरि यहाँ पनि स्टेप हो स्टेप, यो रोड चाहिँ होइन कि यो स्टेप भन्छ यसलाई। तपाईँहरू को हुनुहुन्छ हौ यति रहरले अफरोडतिर बाइक चलाउन, यस्तो ठाउँमा चाहिँ आउनु चाहिँ पर्फेक्ट हुन्छ, पर्फेक्ट। ओ ngolo ngolsio, ngolo ngolsio कि आज ngolo तिमीहरू? आज ngolo हो कि होइन? आज ngolo। ए ngolo, ए ngolo यता रहेछ ल, ngolo ngolsio यता रहेछ, अर्को ngolo ngolsio। ओहो बाटो झर्ना दामी छ है, झर्ना यता झर्ना छ त्यहाँ। आमामा टक्क लाएर बाइकलाई बिस्तारै चलाउनु पर्छ यहाँ।
यो बाटो यो खोला कसरी कसरी झर्ने यहाँ पहिरो यसरी
पहिरोले सबै खाएको छ। आमा डर नहुने अरे है।
यो हामी कता हराएको यस्तो हो।
हामी चाहिँ यस्तै हो, हामी यस्तै हो नि ब्रो। ओहो बाटो बाटो बाटो
ओए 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 बाटो हेर्नु गाइज,
क्या आफ्नो सम्पत्तिलाई त माया गर्नुपर्छ हौ, अरू जे भए पनि।
हेर्नुहोस् अरू नहेर्नु बाटो हेर्नु है।
के हुन्छ राम्रो।
हेर्नुहोस् धान फुल्दैछ, पाक्दैछ धान, हेर्नुहोस्।
धान फलिसकेछ है, धान धान धान।
यो
ए ओ बाटो बाटो बाटो। मेरो टुटान्टीले चाहिँ दुःख पाउने भयो अझै केही दिन। भोलि पनि पुरा अफरोड हिँड्नु छ, डेली डेली अफरोडमा छ मेरो टुटान्टी। आज भोलि पानी छ है, पानी गाइस। ओहो यतैबाट हान्नु पऱ्यो, ए छेउबाट हान्नु पर्ने छ, ब्रेक छोडिहाल्यो नि त।
छोड्यो हजुरले यार, त्यतैबाट हान्नु, अझ झन् पल्टिन्छ।
ए पल्टिनु म धानिहाल्छु नि, त्यस्तैमा पल्टिनु फेरि, जसले त्यस्तोमा हाल्छ नि बाइक पल्टिनु त्यस्तैमा हो। टक्कै। यस गाइस। ए कसले हान्नु पर्ने रहेछ। के हो यो? ओइ चल्नु छैन यार। हामी चाहिँ यहाँबाट लाग्छौँ लेफ्टतर्फ।
अरू यिनीहरू यहाँ रहेछ।
जामै जाउँ। ल है गाइस, अब हामी लाग्यो हाम्रो गाउँतर्फ। हाम्रो गाउँतिरको बाटो पनि कम छैन गाइस, बबाल छ, क्लिन एन्ड ग्रिन। बाटो ग्रिन छ, यताउता बाटोमा हिँड्यो भने ग्रिन छ है। यो बेला एकदम भ्यूहरू बबाल देखेको छ। यस्तो टर्निङले चाहिँ लास्ट आउँछ क्या। सो यस्तोमा चाहिँ एकदम बी केयरफुल गाइस, बाटो राम्रो छ भन्दैमा टर्निङ नहेरी कुदाउनु हुँदैन। ल है गाइस, बाटो राम्रो छ एकदमै। यतिको बाटो भएपछि यति चाहिँ कुदिहाल्छ 50 50 50। तर यहाँ चाहिँ हिजो मैले देखेको थिएँ खाल्टो, ठ्याक्कै खाल्टो छ यहाँ। ओके ओके, बिस्तारै गर्नुपर्छ। ओके, बाइकलाई जबरजस्ती नगरौँ होला। बाटो मर्मत सबैभन्दा डेन्जर थियो पहिला, यहाँ पहिरो खसिराख्ने, अहिले चाहिँ मजबुत बनाएर तलतिर माथितिर यस्तो डेन्जर गरी। तर रोड चाहिँ एकदम खतरनाक, एकदम बलियो बनाएर ढलान गरेर
घाम डुब्न लाग्यो साथीहरू।
लाग्यो। हाम्रो गाउँमा माथि नै घाम लागेको छ है हाम्रो गाउँमा।
ओए ओए ब्लग्समा आइए हजुर।
ल गाइज, हामी चाहिँ क्योरेबाट बनगढातिर लाग्दैछौँ टक्कपारामा। आज फेरि पनि हामी दोस्रो गेम पनि हार्न के अरे सफल भइसकेका छौँ।
आफ्नो सफल भइसकेको छ है।
हामी हार्न चाहिँ एकदम सफल छौँ, जित्न चाहिँ
गेम खेल्नु एकदम राम्रो हो गाइस, फिटनेसको लागि, हेल्थको लागि है, सबै कुराहरू। सो ओके, कन्टिन्यू गाइस। अब हामी आजको लागि छुट्छौँ, भोलि फेरि पहाडतिर जानु छ, अफरोड पुरै। सो आजलाई यति नै।
यस।
दिनदिनै घुमघाम कार्यक्रम हुन्छ हाम्रो, काम छैन होइन,
अब चाहिँ हाम्रो डेली घुम्ने काम, यस ओन्ली घुम्ने।
डेली घुम्ने काम मात्रै, कामै घुम्ने हो अनि काम। अब फेरि बाटो यहाँ अप्ठ्यारो बाटो थियो, तर जस यतिको बाटोलाई चाहिँ यति बनाउनु एकदमै राम्रो हो। अब दुइटै बाटो छ, कुन बाटो जाने? यही बाटो जाने। यो चाहिँ अलिक प्रो राइडरहरूले मात्रै चलाउने हो यो बाटोमा। कृपया तपाईँहरू अलिक अल्मलिनु हुन्छ भने
यो बाटो नआउनु होला,
यो बाटो नआउनु होला, अलि बाटो साँघुरो छ अनि एकदम डेन्जर बनिसक्यो बाटो।
हर्न बजाउँदै हिँड्नुपर्छ। अब
यो बाटो चाहिँ ओहो माया अहिले आउँछ, अहिले आउँछु,
रिक्स हाई अलिबेरको ल्यायो भने आउँछु भन्ने क्या चाहिँ।
अहिले आउँछु। छोरीहरूसँग है, दाइको छोरी हो।
अङ्कल
अहिले आउँछु, अब 2-3 दिन त्यतै हुन्छु। ओ गाइज ल फाइनल्ली
ल बल्ल यहाँ हो।
हार्यो नि। कता घरतिर भोलि गेम छ? ल राम्रोसँग खेल।
ल हाम्रो प्लेयर सरहरू
हार्यो। अब टिमहरू सेट राम्रै छ। अब तिमी त्यहाँ खेलेको होइन, तिमीलाई चाहिँ पुरा परेन भने चाहिँ राम्रो हुन्छ। सो नमस्ते, तेल खाऊ
अँ।
सन्चै म भए ठिकै म निया चले ब्रो the. ओहो नमस्ते आज सन्चै म। अब यो त यहाँ वृद्धि घुम्दै नि।
वर्ल्ड डेन्जर किक खायो यार।
दादा नि खब तोरी आनी हो क्या।
हाम्रो घर
ओके मेरो बेबी यहाँ छ, मेरो बेबी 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 ए बेबीले बाबा हेलिकप्टर चलेछ कि चले छैन?
को हो बेबी? बेबी को हो?
बाबा बाबा के खानु भएको biscuit?
को रे?
Okay helicopter चलेन?
Finally finally home guys, finally home.